धन्यवाद। इन्द्रजात्रा मूल समारोह समितिको काठमाडौँ महानगरपालिकाको तर्फबाट सम्पदा तथा पर्यटन समितिको संयोजकको नाताले संयोजकको भूमिका निर्वाह गर्ने अवसर प्राप्त भएको छ। त्यसलाई चाहिँ एकदम मेहनतपूर्वक सकेसम्म गत वर्षहरूमा भन्दा राम्रोसँग व्यवस्थितसँग जात्रा सम्पन्न गर्न सकियोस् भनेर चाहिँ मेहनत गरेको जस्तो लाग्छ। हामीले यसको लागि इन्द्रजात्रासँग सम्बन्धित गुठियारहरू, त्यहाँका विभिन्न खलपुचहरू, यो जात्रासँग सम्बन्धित व्यक्तित्वहरू र जात्रामा सहभागी हुने विभिन्न पार्टहरूसँग चाहिँ समन्वय गरेर छलफल अगाडि बढायो। पक्कै पनि अलिकति चुनौतीपूर्ण छ, भए पनि अब हामी काम गर्छु भनेर आएको मान्छे होइन, यो जिम्मेवारी त अल ओभर काठमाडौँ महानगरभित्रको सम्पदा हेर्ने जिम्मेवारी वडा अध्यक्ष भएदेखि नै प्राप्त गरेको र यसमा एउटा नयाँ जिम्मेवारी गत वर्षहरूमा पनि यो इन्द्रजात्रामा खटेकै हो। एउटा संयोजककै भूमिकामा चाहिँ यो वर्ष, तर सम्पदा तथा पर्यटन समितिको संयोजकको हिसाबले गत वर्षहरूमा पनि यो जात्राको विषयमा हेरेकै हो। हामीले समन्वय गरेर अगाडि बढिराखेको अवस्था भएको भएर खास यहाँ समय म्यानेज गर्नलाई त्यस्तो खास अप्ठ्यारो छैन। मेरो आफ्नो वडामा मेरो आफ्नो वडा सदस्यज्यूहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ मेरो अनुपस्थितिमा पनि यो वडाको जनताको काममा चाहिँ उहाँहरू लागि पर्नु भएको छ। पक्कै पनि यो इन्द्रजात्रा व्यवस्थापन मूल समारोह समिति भनेर यो महानगरपालिकाले जुन बनाएको छ, यो समिति र इन्द्रजात्रा व्यवस्थापन समिति भनेर जुन गुठियारहरूको एउटा समिति छ, उहाँहरू बीचमा बारम्बार छलफल गर्यौँ। विगत वर्षहरूदेखि नै उहाँहरूको बजेटहरू रोकिएर बसेको कुराहरू आयो। त्यो 77-78देखि 80-81सम्मको बजेट रोकिएको कुरा, त्यो बजेटहरूलाई उहाँहरूलाई दिने कुरा, त्यो सबै कुराहरू हामी छलफलबाट नै टुङ्ग्यायौँ। यो विगत वर्षहरूदेखिको बाँकी बजेट पनि हामीले यो वर्ष रिलिज गरिसकेका छौँ। उहाँहरूलाई दिनुपर्ने पैसा, उहाँहरूको बाँकी भएको पैसा त्यो चाहिँ हामीले दियौँ भने यो आर्थिक वर्षको पनि यो जात्रा अगावै नै दिने कुरा गर्यौँ। उहाँहरूकै केही व्यवस्थापनमा केही अब यो जात्राको व्यस्तताको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको जात्रा लगत्तै यो आर्थिक वर्षको पनि बजेट रिलिज गर्ने कुराहरू भयो। उहाँहरूलाई अन्य केही कुराहरूमा काठमाडौँ महानगरपालिकाको सहयोग आवश्यक रह्यो भने हामी छौँ है भन्ने कुरा र अस्ति भएको पत्रकार सम्मेलनमा पनि यो पटक हामीले संयुक्त रूपमा पत्रकार सम्मेलन नै एकै ठाउँमा बसेर यो जात्रा हाम्रो हो, हामी सबैको हो, न कि कुनै गुठीको मात्र पनि होइन, कुनै सरकारी निकायको मात्र पनि होइन, हामी सबैको हो भन्ने एउटा सन्देश पनि हामीले त्यहाँबाट पठायौँ। आजै मात्र पनि लिङ्ग उठाइसके पछाडि, लिङ्ग ठडाइसके पछाडि महादेव पार्वती डबलीमा the locals भन्ने एउटा समूहसँग मिलेर डबु रिभाइभ कार्यक्रम अन्तर्गत त्यहाँको धिमे बाजा, धिमे नृत्य प्रदर्शन, तीन तहको एउटा तीनटा उमेर समूह दिदीबहिनीहरूले नाच्नुभयो, एउटा उमेर समूहको भाइहरूले बाजा बजाउने काम गर्नुभयो। त्यसै कार्यक्रममा ढाक बाजाको प्रस्तुति पनि रह्यो। त्यो कार्यक्रम गऱ्यौँ भने हामीले यो वर्ष यो इन्द्रजात्राको एउटा डकुमेन्ट पनि बनाउँदैछौँ, सबैलाई देखाउन मिल्ने गरी एउटा डकुमेन्ट पनि बन्दैछ भने यो जात्रा अवधिको प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ। जात्राको लागि रथहरू कहाँ कहाँ पुगिरहेछ, कुन कुन जात्रा कहाँ कहाँ गइरहेछ भनेर गल्ली म्याप भनेर चाहिँ एउटा हामीले अस्ति लन्च पनि गरेका छौँ। पत्रकार सम्मेलनकै दिनमा त्यो लन्च पनि गरेका छौँ। त्यो पनि उपलब्ध हुने नै छ, त्यसले पनि केही सहज गराउने छ भने हामीले यो वर्ष 3 गते हाम्रो नवदुर्गा भन्छ कि के भन्छ, हाम्रो भक्तपुरबाट आउने एउटा नाच महाकाली नाच, त्यसै गरी यताको सभा भक्कु, त्यसै गरी यहाँको पुलुकिसी लगायतका विभिन्न नाचहरू परम्परागत पूजा दिएर बसन्तपुरको यता दमकल र बसन्तपुरको बिचमा त्यहाँ चाहिँ नचाउने, दिउँसोको समयमा नचाउने र त्यसमा हामीले निमन्त्रणा गरेका पाहुनाहरू काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको साथीहरू, नगर परिषदका साथीहरू, विभागीय प्रमुखज्यूहरू र हामीले निमन्त्रणा गरेका अन्यत्र नगरपालिकाका प्रमुख उपप्रमुख लगायतका हाम्रा पाहुनाहरू, विदेशी नियोग तथा निकायका प्रतिनिधिज्यूहरू, उहाँहरूलाई चाहिँ हामी त्यो नाच देखाउँछौँ र त्यस पछाडि साँझ हामी प्रसाद ग्रहण गरेर नेवा भोज खुवाएर चाहिँ उहाँहरूको बिदाई गर्छौँ। यस्तो छ, यसमा हामीले अन्तर्राष्ट्रिय स्तरको मेयर उपमेयर ल्याउने यो वर्षलाई चाहिँ अलिकति भन्नै पर्छ। अप्ठ्यारो के जस्तो देखेँ भने हामीले पाहुना बोलाइसकेपछि आदर इज्जत सत्कार गर्नुपर्छ। अब हाम्रो प्रोटोकल अनुसार हाम्रो प्रमुख उपप्रमुख, अब मेरै कुरा गरौँ, सम्पदाको संयोजकको नाताले हामी गद्दी बैठकमा बस्नुपर्ने, हाम्रो राष्ट्र प्रमुख विकसित त्यहाँ हुने, अनि त्यहाँ हामी नजाँदा पनि एउटा अर्कै म्यासेज जाने र हामीले बोलाएको पाहुनालाई चाहिँ त्यो माथि लान सक्ने अवस्था नरहेको, सबै चाहिँ माथि प्रोटोकलले नदिने भएको कारणले गर्दाखेरि पनि हामीलाई थोरै अप्ठ्यारो त्यहाँ छ। तर पनि आउन चाहनु भएको धेरै विदेशी पाहुनाहरू जो हुनुहुन्छ उहाँले स्वतःस्फूर्त हामी आउँछौँ भन्नुभएको छ। उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ। त्यो विभिन्न देशकोबाट चाहिँ हामीलाई पत्राचार हुने क्रम जारी नै छ। हिजो बेलुकासम्म पनि आइराखेको छ भने हाम्रो सचिवालयले खबर गर्दै हुनुहुन्थ्यो। त्यो व्यवस्था गर्छौँ भने हाम्रो जनप्रतिनिधिहरू पनि सबैलाई निम्ता गरेर हामीले हेर्ने व्यवस्थापनको लागि पनि व्यवस्था गर्दैछौँ। यो समग्र अब काठमाडौँमै नै छौँ हामी। एउटा एकदमै भाग्यमानी भन्नुपर्छ काठमाडौँ महानगरपालिका एउटै महानगरभित्र चार चारवटा विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ छ। त्यसमध्येको म पशुपतिमा जन्म हुर्किएको मान्छे, सम्पदामा म आफै पनि विभिन्न जात्रा पर्वहरूमा सहभागी हुँदै गरेको र सम्पदामा रुचि नै भएको कारणले गर्दाखेरि यो सम्पदा क्षेत्रमै काम गर्ने रहर त्यो अनुसारको विभाग पनि पाएको र मैले हनुमान ढोकामा हुँदै गर्दाखेरि पनि धेरै टाढाको ठाउँ छैन, देखेको भोगेकै विषय वस्तु भएको भएर यहाँको समुदाय र त्यहाँको समुदाय फरक छ जस्तो मलाई त्यस्तो लाग्दैन। केही कुरा आफ्नो ठाउँ अनुसारको त थोरै बहुत फरक होला, तर नेचर फरक होइन। हामीले समग्रमा भावनात्मक रूपमा हेर्ने हो भने हामी फरक ठाउँमा छैनौँ। यहाँ पनि इन्द्रजात्रा हुन्छ, त्यही दिनमा हुन्छ, तर हनुमान ढोका बसन्तपुरको जस्तो राष्ट्र प्रमुख आएर चाहिँ यहाँ इन्द्रजात्रा मनाइने गर्दैन। देशभरि विभिन्न ठाउँमा इन्द्रजात्राहरू मनाउँछन्, तर पनि मुख्य जात्रा बसन्तपुरमा नै हुन्छ, किनकि राष्ट्र प्रमुख नै त्यहाँ सहभागी भएर देशको बिग सिक्स भन्छौँ हामी होइन, टप लेभलको संवैधानिक निकायका प्रमुखज्यूहरू सबै त्यहाँ उपस्थित भएर चाहिँ त्यसलाई मान्यता दिएर उसैको नामबाट राष्ट्रिय पर्वको रूपमा अगाडि बढेको छ। विभिन्न अन्यत्र पनि छ जात्रा, त्यसलाई पनि हामीले सक्दो टेवा पुर्याउँदै त्यसलाई व्यवस्थित गर्दै लाने र प्रचार प्रसार गर्दै लानुपर्छ भन्ने जस्तो लाग्छ। फरक छैन, यहाँ हुँदा पनि सहजै छ, आफ्नै ठाउँ, हामी एउटै महानगरभित्र पनि धेरै टाढा जस्तो गरेर सोध्नुपर्छ जस्तो लाग्दैन। पशुपतिमा पनि भगवान इन्द्रको रथलाई, मूर्तिलाई रथमा राखेर न अरू बेला हाम्रो एउटा जात्रा रुट छ यहाँ पशुपतिबाट, त्यो जात्रा रुट बाजागाजासहित एकदम मजाले घुमाएर त्यही पशुपति वज्रघर भन्छौँ हामी, तल पशुपति इन्द्रको निकाल्ने भने त्यहाँ गएर विसर्जन गर्छौँ। हाम्रो धेरै लामो हुँदैन, हाम्रो लगभग यहाँ पशुपतिमा हुने जात्रा 3 घन्टाको जात्रामा चाहिँ यहाँ चाहिँ 3 घन्टामा सकिन्छ। काठमाडौँको सम्पदाको समस्या भनेको अब अधा समस्याहरू छ, कसरी हेर्ने यसलाई भन्ने कुरा। मुख्य रूपमा हाम्रो यो सम्पदा संरक्षण चुनौतीपूर्ण छ, यसको निरन्तरता चुनौतीपूर्ण छ। नयाँ बनाउनु भन्दा पनि हाम्रा पुर्खाले हामीलाई दिएर गएको कुरालाई जोगाउनु चुनौतीपूर्ण छ। विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो छ, यो आधुनिकीकरणतर्फ अगाडि गएको छ, त्यस कारणले गर्दाखेरि थोरै अप्ठ्यारो छ। तर बुझ्नुपर्छ यसलाई चाहिँ हामीले तलदेखि नै यो सम्पदाको विषयमा पाठ्यक्रममै राखेर पढाउँदा अगाडि नल्याएसम्म यसलाई गाह्रो पर्छ। त्यस कारणले यो पाठ्यक्रममा नै आएर पढाउँदै ल्याउने हो र यङ जेनेरेसन युथले यो बुझ्दै गयो भने बल्ल संरक्षणमा सहज हुन्छ। र हामीले नयाँ कुरा भन्दा पनि हामीसँग भएको दुईटा कुरा, एउटा हामीसँग अथाह प्राकृतिक स्रोत साधन छ, त्यसको उपभोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो, त्यसलाई प्रयोगमा बढी ल्याउनु पर्यो। हामीसँग हिमाल छ, पहाड छ, हामीसँग नदीनालाहरू छन्, त्यसको उचित प्रयोग गर्नु पर्यो भने एउटा अथाह सम्पदा छ हामीसँग। त्यो सम्पदाहरूलाई चाहिँ सही तरिकाले प्रचार प्रसार गरेर त्यसको माध्यमबाट हामीले विदेश गएर विदेशकै जस्तो हुनुपर्छ भन्ने छैन। त्यो विदेशीहरूले त्यहाँ नभएको कुरा यहाँ हेर्न आउने गरी त्यसको प्रचार प्रसार, त्यसको संरक्षण हामीले गर्न सक्नुपर्छ जस्तो मलाई। हस्, धन्यवाद, नमस्कार।